सफलताको लागि तिम्रो असफलताको दरभन्दा विजयको उत्कृष्ट चाहना हुनुपर्छ। यो कथा एउटा यस्तो गाउँको हो जहाँ हरेक 5 वर्षमा एकजना बुद्धिमान राजा छानिन्छ र उसलाई 5 वर्षसम्म गाउँमा शासन गर्ने मौका दिइन्छ। अनि त्यो राजाको 5 वर्षको कार्यकाल पुरा हुने बित्तिकै उनलाई जङ्गलमा छोडिन्छ, जसमा धेरै जङ्गली जनावरहरू बस्छन्। साथै यस जङ्गलमा अहिलेसम्म छोडिएका सबै राजाहरू फर्केर आएका छैनन्। त्यही गाउँका राजा तेजसिंह आफ्नो कार्यकाल पुरा गर्न लागिसकेका छन् र अब केही दिनमै उनलाई पनि जङ्गलमा छाड्नेवाला थिए। तर गाउँलेहरू नयाँ बुद्धिमान राजाको खोजीमा हुन्छ। मन्त्रीहरूलाई राजा बन्न सक्ने बुद्धिमान व्यक्ति भेटाउन निकै गाह्रो भइरहेको थियो। त्यसपछि कतैबाट मन्त्रीहरूलाई खबर आयो कि गाउँमा एक चन्द्रभान नामको मान्छे बस्ने गर्छ जो धेरै बुद्धिमान छ। मन्त्रीहरू तुरुन्तै उनको नजिक पुगे र चन्द्रभानलाई भने, हामी तिमीलाई यो गाउँको नयाँ राजा बनाउन चाहन्छौँ। तर चन्द्रभान भन्छन्, म राजा बन्न लायक छैन। उसको कुरा सुनेपछि मन्त्रीले भने, तिमीमा राजा बन्नका लागि सबै गुणहरू छन् र तिमी राजा बन्नुपर्छ। त्यसैले चन्द्रभानले मन्त्रीसँग एक दिनको समय मागे र आफ्नी पत्नीसँग सल्लाह गरे। उनकी पत्नीले चन्द्रभानलाई भने, किन राजा बन्न नमानेको? गाउँका राजा बनेको 5 वर्षपछि जङ्गलमा लगेर छोड्ने गर्छन्। यो सुनेपछि चन्द्रभानका श्रीमतीले राजा बन्न नदिने अडान राख्छिन्, तर उसले राजा बन्ने निदो गर्छ अनि मनमा एउटा विचार आउँछ कि म राजा बनेर 5 वर्षपछि राजाहरू मुक्त हुने जङ्गललाई नष्ट गर्नेछु। चन्द्रभान राजा बन्नको लागि दरबार गए। राजा बनेको पनि अब 5 वर्ष पुरा गर्न लागेका थिए र केही दिनपछि उनलाई पनि अन्य राजा जस्तै एउटै जङ्गलमा छोडिने कुरो थियो। यो सोचेर उसको श्रीमती र गाउँका सबैलाई चिन्ता हुँदै थियो। चन्द्रभानलाई जङ्गल लग्ने दिन आयो। उसलाई जङ्गलमा छाड्न लैजाँदै गर्दा गाउँका सबैलाई भने, चिन्ता लिनु पर्दैन, त्यो जङ्गललाई बस्ने ठाउँको रूपमा परिणत गरेको छु। त्यहाँ मलाई कुनै पनि जङ्गली जनावरको खतरा हुने छैन र सबैजना आरामसँग बस्न सक्छन्। यो सुनेर सबै गाउँले निकै खुसी भए र सबै गाउँलेहरूले राजाको बुद्धिको प्रशंसा गरे र सदा राजा रहन अनुरोध गरे। तर गाउँको चलन अनुसार राजाले आफ्नो पद छाडेर सबै राजा छोडेको ठाउँमा बस्न गए। चन्द्रभानले आफू राजाको पदमा हुँदा आफ्ना सिपाहीहरूलाई जङ्गलमा लगेर एउटा सानो अनि बलियो घर बनाएका थिए। घरमा आफूलाई चाहिने सबै खालका सुविधाहरू पनि थियो। घर पर्खालले घेरिएको थियो अनि घर वरिपरि जङ्गली जनावर आउन नसक्ने बनाएको थियो। वर्षौं पहिले एक बुद्धिमान राजाले एक सहरमा शासन गरे। उनको बुद्धि र चतुरताको चर्चा धेरै टाढासम्म थियो। राजाले विचार नगरी कहिले केही भनेन, न त कुनै अभियुक्तलाई उनको कुरा नसुनी सजाय नै दिए। उनको बुद्धिको बारेमा सुनेर नजिकका राजा रानी र राजकुमारीलाई उनको ईर्ष्या हुन थाल्यो। यही ईर्ष्याका कारण सबैले त्यस राजाको बुद्धि परीक्षण गर्न नयाँ नयाँ तरिका अपनाए। प्रत्येक पटक अन्य राज्यका शासकहरूले लिने परीक्षामा उत्तीर्ण भएर राजाले आफूलाई चतुर र सक्षम राजा साबित गरिरहे। एक दिन एउटी राजकुमारी राजाको परीक्षा लिन आए। उनको हातमा दुईवटा फुलको माला थियो। दुईवटा फुलको माला मध्ये एउटा साँचो फुलको र अर्को नक्कली फुलको थियो। ती मालालाई हेर्दा फरक थाहा हुँदैन थियो। यसकारण राजकुमारीले दुवै माला राजाको अगाडि राखेर सोधे, हे राजा, यदि तिमी बुद्धिमान छौ भने यीमध्ये कुन माला असली हो भन। राजदरबारमा बसेका सबै दरबारीहरू माला देखेर अचम्म परे, किनकि कुन माला वास्तविक फुलको माला हो भनेर कसैले बुझ्न सकेनन्। कुन माला वास्तविक फुल हो भनेर राजाले कसरी बताउलान् भन्ने सबै सोचिरहेका थिए। माला देखेर राजालाई पनि चिन्ता लाग्न थाल्यो। त्यही बेला उनको मनमा केही विचार आयो। उसले तुरुन्तै आफ्नो एक सेवकलाई भन्यो, बगैँचातिरको झ्याल खोल। सेवकले बगैँचातिरको झ्याल खोल्ने बित्तिकै फुलहरूमा बसेका मौरीहरू झ्यालबाट दरबारमा आएका देखे। केही बेर मौरीहरूलाई हेरिरहे। फुलको मालामा एउटै मौरी बस्ने बित्तिकै राजाले भने, अब म भन्न सक्छु कि वास्तविक माला कुन हो। राजाले तुरुन्तै मौरी बसेको मालातिर औलाए। राजाको बुद्धि देखेर दरबारमा उपस्थित सबैले उनको प्रशंसा गर्न थाले। सबैले भन्न थाले, हरेक राज्यलाई तिमी जस्तै बुद्धिमान राजा चाहिन्छ। राजाको बुद्धि देखेर राजकुमारी पनि खुसी भइन्। उनले पनि ज्ञानी राजाको प्रशंसामा केही शब्दहरू भनिन् र त्यहाँबाट आफ्नो राज्यतिर लागिन्। साथीहरू, यो कथाहरूबाट हामीले यो भन्न खोजेको छौँ कि यदि मानिसले आफ्नो बुद्धिको प्रयोग गर्छ भने उसले हरेक प्रश्नको सही उत्तर पाउन सक्छ र हरेक समस्याको समाधान पनि खोज्न सक्छ। उद्देश्यको पूर्ति भनेको गाह्रो काम हो। मानिस आफ्नो प्रयासमा सफल पनि हुन सक्छ, असफल पनि हुन सक्छ, तर ज्यान रहन्जेल प्रयत्न छोड्नु मानिसको कर्तव्य होइन। एक समय मिथिला राज्यमा महाजनक राजा थिए। उनका दुई छोरा थिए। दुई छोराहरूमा असमझदारीको कारणले युद्ध भयो र त्यसमा भाइद्वारा दाजु मारियो। मारिएका दाजुकी श्रीमती गर्भवती थिइन्। युद्धमा आफ्नो श्रीमानको मृत्यु भएको थाहा पाएपछि उनी अनेकौं मूल्यवान रत्नहरू लिएर मिथिलाबाट भागिन्। उनी चम्पानगरको एक ब्राह्मणको आश्रममा आश्रय लिन पुग्छिन्। समय पुगेपछि रानीले छोरा जन्माइन्। उनको नाम हजुरबुबासित मिल्ने गरी महाजनक भनेर राखियो। महाजनक ठुलो भएपछि आफ्नो बुबाको गुमेको राज्य लिन तम्सिन्छ, तर त्यसको लागि त युद्ध गर्नुपर्छ अनि युद्धको लागि धन आवश्यक हुन्छ। त्यसैले महाजनकले पानी जहाजबाट सुवर्णभूमि गएर व्यापार गर्ने व्यापारीहरू साथ लागेर जाने योजना बनाउँछ। अनि रानीले महाजनकलाई दरबारबाट आफूले लुकाएर ल्याएका रत्नहरू देखाउँछ। अनि महारानीले महाजनकलाई दरबारबाट आफूले लुकाएर ल्याएका रत्नहरू देखाइन्। त्यही बेचेर युद्धको लागि धन जोहो गर्नु पुग्छ त किन त्यति टाढा व्यापार गर्न जानु पर्यो भन्छन्। तर महाजनकले पुर्ख्यौली सम्पत्तिको छोटो बाटो नअपनाई आफैले आर्जन गरेर मात्र युद्धमा जाने सोच बनाउँछ। व्यापारको लागि सुवर्णभूमि हिँडेको जहाज बीच समुद्रमा दुर्घटनामा पर्छ। मानिसहरू आत्तिँदा माछाका शिकार बन्छ, तर महाजनक भने रत्ती पनि आत्तिँदैन। उनी जहाजको मस्तुलमाथि चढ्छन्। उनले मस्तुलको माथिबाट समुद्रमा सक्दो पर हाम्लाल्छन्, किनभने जहाज नजिकै डरलाग्दा माछाहरू मान्छे खाँदै बसेका थिए। अनकन्तार समुद्रमा उनी पौडिरहन्छन्। उनी 7 दिन 7 रातसम्म पौडिरह्यो। कुनै किनारै नदेखे पनि 7 दिन पौडिरहेको मानिस देखेर समुद्रकी रक्षक देवी अचम्ममा पर्छन्। जब देवी प्रकट भएर महाजनकलाई सोध्छिन्, यहाँबाट समुद्रको किनारा त कतै देखिँदैन, तर पनि तिमी किन यति बित्न पौडिने कष्ट गरिरहेको छौ? तब महाजनकले जवाफ दिन्छन्, म मान्छेले गर्नुपर्ने कर्तव्यलाई विचार गरेरै कतै किनारा नदेखिए पनि प्रयत्न गरिरहेको हुँ। फेरि देवीले भन्छन्, समुद्रको किनारा नै नदेखिने यस ठाउँमा यति गरेर पनि के फाइदा हुन्छ र? समुद्रको अन्त्य नभेटिँदै तिम्रो अन्त्य हुन्छ भन्ने कुरा त निश्चित नै छ। महाजनकले फेरि जवाफ फर्काउँछ, उद्देश्यको पूर्ति भनेको गाह्रो काम हो। मानिस आफ्नो प्रयासमा सफल पनि हुन सक्छ, असफल पनि हुन सक्छ, तर ज्यान रहन्जेल प्रयत्न छोड्नु मानिसको कर्तव्य होइन। यो प्रयत्नको फाइदा त प्रत्यक्ष नै छ। प्रयत्न गरेकैले त म अहिले तपाईँसित बोल्न पाइरहेको छु। अनि महाजनकको उत्तरबाट प्रभावित भएर देवीले उनलाई भन्छिन्, यस्तो अनन्त र गहन महासागरमा तिमी निराश नभई प्रयत्नरूपी कर्म गर्दैछौ।
त्यसबाट म अत्यन्त प्रभावित भएँ। भन, तिमीलाई कहाँ पुग्नु पर्ने हो, म त्यहाँ पुर्याइदिन्छु। महाजनकले आफू मिथिला जान चाहेको बताए। अनि देवीले आमाले दुधे बच्चा उचाले जस्तै उचालेर केही बेर मिथिलाको एउटा बगैँचामा पुर्याइदिए। त्यस बेला मिथिलाका राजाको भर्खरै देहान्त भएको थियो। उनको कुनै पुत्र नभएको कारण राजा बनाउन योग्य व्यक्तिको खोजी भइरहेको थियो। दरबारभित्र कुनै योग्य व्यक्ति फेला नपरेकोले मिथिलाका पुरोहितले मङ्गल रथ बनाई चार घोडाहरूले तान्न लगाए। राजा हुन योग्य व्यक्तिको खोज गरिरहेको रहेछ। सो रथ बगैँचामा सुतिरहेको उनको अगाडि गएर रोकियो। त्यसरी हर्षोल्लासका साथ मिथिलाका जनताले उनलाई नयाँ राजा चयन गरे। राजा भइसकेपछि उनले बेला बखत भन्ने गरेका थिए कि उनले अन्त्यहीन समुद्रमा पराक्रम नगरेको भए उनले यो दिन देख्ने थिएन। समुद्रमा भएको घटनाबाट जनतालाई पनि जस्तो सुकै सङ्कटमा पनि हरेस नखान र प्रयास जारी राख्न उत्प्रेरित गरिरहन्थे। साथीहरू, आजको यो कथाबाट के ज्ञान पाउनुभयो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।